सुहाउँदो। सुहाउँदो भन्नुको अर्थ चाहिँ जात मिल्ने अनि के अरे पढाइ मिल्ने अनि धन सम्पत्ति भएको घर घराना भएको यस्तो मिल्ने होइन। दुलहा र दुलहीको बीचमा जुन मिलाप हुन्छ, भेटघाट हुन्छ, उनीहरूको जीवनबाट परमप्रभु परमेश्वरको आराधना हुनुपर्छ, उहाँको सङ्गति हुनुपर्छ। यो कुरामा सुहाउने परमेश्वरले जोडी बनाउन चाहनुहुन्छ। आमेन।
Yes, amen.
त्यस कारणले गर्दाखेरि यो आजको विवाह साधारण विवाह होइन, यो साधारण विवाह होइन। उनीहरूले माफ गर्नुहोला, दुलहा र दुलही आज हाम्रो विवाह भयो, अब हामी रमाइलो गर्नेछौँ, अब हामी चाहिँ कुनै ठाउँमा पोखरा जानेछौँ, कुनै ठाउँमा जानेछौँ भन्ने होइन।
नानी कसरी ल्याइदिनु?
पहिलो चाहिँ परमप्रभु परमेश्वरलाई धन्यवाद दिने, आफ्नो घरमा वेदी खडा गर्ने। आमेन। परमेश्वरको महिमाको लागि वेदी खडा गर्ने। धेरैले घुम्न जाने योजना बनाउँछ, कुन देशमा जाने, अन्तर्राष्ट्रमा जाने हो कि पोखरा जाने हो कि होइन, लुम्बिनी जाने हो कि दार्जिलिङ जाने कि सिक्किम जाने। पहिला परमप्रभु परमेश्वरको घरमा जाने। आमेन। पहिला परमप्रभु परमेश्वरको घरमा जाने, अनि यो घर, यो घराना बलियो हुनेछ। आमेन। अनि बलियो हुनेछ। परमेश्वरले चाहेको कुरा त्यो सुहाउँदो, उसको निम्ति एउटा सुहाउँदो जोडी बनाउने छु भनेको कारण चाहिँ त्यही हो, सुहाउँदो जोडी। अनि हामी यहाँ तल 21मा हेर्नेछौँ, यसकारण प्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरू मध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। आमेन, आमेन। परमेश्वरले मानिस जातिलाई माटोबाट सृष्टि गर्नुभयो। उत्पत्ति 2:7 हेऱ्यो भने हामी त्यहाँ हेर्छौँ, मानिस बनाउनु भयो, मानिस चाहिँ माटोबाट बनाउनु भयो। हामी केटाकेटी हुँदाखेरि हामी गोठाला जाँदाखेरि त्यहाँ कुरा हुन्थ्यो कि मानिस जातिलाई चाहिँ, मान्छेलाई चाहिँ कुखुराको सुली खरानीले बनाएको भने जस्तो दलेर सुन्थ्यौँ हामी। अनि बेला बेलामा सायद त्यो मैला बनाएको होला, ठुस्सा सुली जस्तो। परमप्रभु परमेश्वरले मानिस जातिलाई माटोबाट बनाउनु भयो। आमेन। केबाट बनाउनु भयो अरे?
माटोबाट।
माटोबाट बनाउनु भयो है। त्यस कारण हामी हेर्छौँ यो माटोबाट बनाएको कुरा चाहिँ सृष्टिको आरम्भ नम्रताको प्रतीक पनि हो। आमेन। त्यसकारण हामी यहाँ चाहिँ हेर्छौँ परमेश्वरले बनाउँदाखेरि चाहिँ मानिस जातिबाट अनि जोडी बनाउँदाखेरि मानिसको एउटा करङबाट, टाउकोबाट पनि होइन, खुट्टाबाट पनि होइन, बीच भागबाट, यहाँको हड्डीबाट निकालेर उहाँले जोडी आदमलाई हव्वा बनाइदिनु भयो। टाउकोबाट निकालेर बनाएको भएदेखि श्रीमतीले घुमाउने थियो होला क्या श्रीमानलाई, बुढो हिजो बेलुकाको भाँडा माझेको छैन, माझीभरि बिहान चिया बनाएर ल्याइदियो त भनेर अराउने थियो होला, उठबस गराउने थियो होला। त्यसै कारण परमप्रभु परमेश्वरले खुट्टाबाट पनि बनाउनु भएन। यदि खुट्टाबाट बनाउने हो भने श्रीमानले श्रीमतीलाई फुटबल खेल्ने थियो होला कि होइन, फुटबल खेल्ने थियो होला। कोही कोही बेला हामी देख्छौँ नि कोही कोही घरमा कात्राङ कुन्द्रुङ भाँडा फ्याँकेको, के गर्यो कात्राङ कुन्द्रुङ गरेको। तर बाइबलले भन्छ श्रीमती चाहिँ फुटबल खेल्नको लागि, घरमा प्रयोग गर्नुको लागि, नोकरको रूपमा प्रयोग गर्नुको लागि जोडी बाँधेको होइन। श्रीमानको लागि एउटा सहयोगीको रूपमा, श्रीमान एक्लो भएको कारणले गर्दा उसलाई ऊ अपूर्ण थियो, अधुरो थियो, पूर्ण रूपमा पूर्ण बनाउनुको लागि परमेश्वरले जोडी बनाइदिनु भयो। आमेन। जोडी बनाइदिनु भयो। यो बीच भागबाट कि हृदयको छेउबाट त्यहाँ चाहिँ माया प्रेम रहोस्। आमेन। दुई आपसमा माया प्रेम रहोस्। खुट्टाबाट बनाएको भएदेखि कतिपल्ट फुटबल खेल्ने होला होइन, टाउकोबाट बनाएको भने श्रीमतीले कति घुमाउने होला, दायाँ घुम दायाँ बायाँ घुम बायाँ, ऊ बस गराउने थियो होला। त्यसै कारण परमप्रभु परमेश्वरले यस्तो नहोस् भनेर यो बीच भागबाट बनाउनु भयो। आमेन। त्यसै कारण हामीले हेर्छौँ यो नयाँ नियममा हामीले हेऱ्यौँ भनेदेखिमा एफिसी 5:22-24 हेऱ्यौँ भनेदेखिमा चाहिँ मण्डलीको शिर ख्रिस्ट येशू हुनुहुन्छ। आमेन। मण्डलीको शिर ख्रिस्ट येशू हुनुहुन्छ र श्रीमतीको शिर चाहिँ को हुनुहुन्छ? श्रीमान हुनुहुन्छ। आमेन। त्यसकारण श्रीमतीहरू चाहिँ श्रीमानको अधीनमा रहनुपर्छ, श्रीमानको अधीनमा रहनुपर्छ। जसरी मण्डली ख्रिस्ट अधीनतामा छ, त्यसरी नै श्रीमतीहरू चाहिँ श्रीमानको अधीनमा रहन पर्छ। अनि यो हामीले हेऱ्यौँ भनेदेखिमा अनि एफिसी 5:25 हेऱ्यौँ भनेदेखिमा चाहिँ श्रीमानले आफ्नो श्रीमतीलाई आफैलाई जस्तो प्रेम गर्नुपर्छ। आमेन। आफैलाई जस्तो प्रेम गर्नुपर्छ। श्रीमतीहरू चाहिँ घरमा घाँस काट्ने मान्छे भएन, आमालाई सघाउने भएन, आमा बुढी भयो, बाबु बुढी भयो, बुढा भयो, अनि उनीहरूलाई हेरदेख गर्नुपर्छ। अनि नोकर चाकरको लागि श्रीमती ल्याएको होइन। श्रीमती आधा भाग आफ्नै शरीर हो। आफ्नो शरीरलाई जस्तो प्रेम गर्छौँ त्यस्तै प्रेम आफ्नो श्रीमतीलाई पनि गर्नुपर्छ। आमेन। सुरु सुरुमा हुन्छ नि त होइन, धेरै माया प्रेम हुन्छ, चाटाचाट हुन्छ, के हुन्छ, अलिक 6 महिना बितेपछि, वर्ष दिन बितेपछि अनि उसको कुरा सुन्नु पनि झिझेट लागेर आउँछ, धेरै नभएर तिम्रो कुरा सुन्नु मलाई मन छैन, कोही कोही बेला त्यस्तो हुन्छ कि। तर मलाई जहाँसम्म लाग्छ आजको दुलहा र दुलहीले यी सबै काम गर्ने छैनन्। आमेन। यिनीहरूको जीवनबाट परमेश्वरको महिमा हुनेछ। उहाँको घराना, उहाँको परिवारबाट सुसमाचार नसुन्नेहरूले उनीहरूको बोलीचाली, उनीहरूको व्यवहारबाट सुसमाचारको काम हुनेछ, मण्डली स्थापना हुनेछ। आमेन। यो चाहिँ श्रीमान श्रीमती हुनका लागि, हामी सँगै सुत्नका लागि मात्रै होइन, परमेश्वरको महिमाको निम्ति, उहाँको राज्य विस्तारको निम्ति, उहाँको घरानाको लागि, उहाँको परिवारको निम्ति परमप्रभु परमेश्वरले आजको यो जोडीलाई जोड्नु भएको छ। आमेन।
Yes.
विश्वास गर्नुहुन्छ?
Yes, amen.
त्यसकारण हामी प्रभुलाई एकदम ताली बजाएर हामी धन्यवाद दियौँ। परमेश्वरले सुरुमा सृष्टिमै नर र नारी गरेर बनाउनु भयो, नर र नारी गरेर जोडी बनाउनु भयो। परमेश्वरले उत्पत्ति 1:26 हामीले हेऱ्यौँ भनेदेखिमा चाहिँ हामी त्यहाँ के पाउँछौँ भने परमेश्वरले हामी आफ्नै स्वरूपमा हाम्रो बहुवचन हामी त्यहाँ देख्छौँ, पिता, पुत्र, पवित्र आत्मा। त्यसै कारणले गर्दाखेरि आज दुलहा र दुलही मात्रै होइन, उहाँको घरानामा आज यहाँ हाम्रो बीचमा पवित्र आत्मा परमेश्वरको उपस्थिति छ। आमेन। उहाँले जहिले पनि पवित्र आत्मालाई साथ स्वागत हुनुपर्छ। यो छैन भने यो जोडीको जीवन जहिले पनि खल्लो जीवन हुनेछ पवित्र आत्मा बिना। त्यसकारण यो घर घराना खुसी हुनका लागि, रमाउनुका लागि पवित्र आत्माको आवश्यकता छ। आमेन। पवित्र आत्माको आवश्यकता छ घरानामा, परिवारमा। अनि यहाँ हामीले हेर्छौँ परमेश्वरले बनाउँदाखेरि अनि मानिस जातिलाई बनाउनु भयो, आदमलाई बनाएर हवालाई पनि बनाउनु भयो, दुईजनालाई जोडी बाँधिदिनु भयो। अनि आजको यो जोडी एक आपसमा भेट भएर परमेश्वरको महिमा गर्नुपर्छ। आमेन। परमेश्वरको महिमा गर्नुपर्छ। विवाह गर्दाखेरि उहाँको विवाह भइसक्यो, अब आउनेवाला जवानहरूले पनि याद गर्नुपर्छ। मन पर्यो भन्ने बित्तिकै हामीले जुन घरानालाई बिहा गर्नु हुँदैन। महलोन र किल्योनले जसरी मोआब देशमा गएर विवाह गरे र उनीहरू दुवैजनाको मृत्यु भयो। त्यसकारण हामीले कसलाई बिहा गर्नुहुन्छ, कसलाई बिहा गर्नु हुँदैन, आजको अविवाहित जवानहरूले थाहा पाउनुपर्छ। यदि हामीले हाम्रो घराना, हाम्रो परिवारलाई परमेश्वरले दिएको परिवारलाई विवाह गर्यौँ भने हाम्रो घर घराना सुन्दर हुनेछ। आमेन, आमेन। त्यो घर घरानाबाट परमेश्वरको महिमा हुनेछ। त्यसकारण आजको यो विवाहमा जतिजना उपस्थित हुनुहुन्छ, हाम्रो जवानहरू, आमाहरू हुनुहुन्छ, छोरीको आमाहरू हुनुहुन्छ, छोराको बुवाहरू हुनुहुन्छ, सम्पूर्ण हामी मण्डली परिवारहरू छौँ। यो परिवारले हामी बुझौँ कि हाम्रो छोरा छोरीहरू विवाह भनेको आज एक दिनको लागि मात्रै होइन, जबसम्म मृत्युले छुटाउँदैन तबसम्म दुईजना एकसाथमा सदा सर्वदा रहिरहनेछ। आमेन। अनि अघि गुरुबाले भन्दै हुनुहुन्थ्यो, यो जोडीलाई कसैले नछुटाओस्। धेरैपल्ट बीचमा विवाह भइसकेपछि विभिन्न यस्तो समस्याहरू आउँछ, तर त्यो समस्यामा पवित्र आत्माको उपस्थिति छ भनेदेखिमा त्यो घरानालाई कसैले कहिले पनि खल्लो बनाउने छैन। आमेन। जहिले पनि त्यो घरानाबाट, त्यो परिवारबाट परमेश्वरको महिमा हुनेछ। आमेन।
Amen.
हुन्छ, आजको यस वचनमा परमप्रभु परमेश्वरले आशीर्वाद।